त छ त।
सिमेन्ट बालुवा
ढुङ्गा त आफै ल्याउने हो नि त खोलाबाट। आइहाल्छ।
त्यसको तपाईँ जानु नि त हौ।
सबैजना।
आफै
होला भनेर मेरै नाममा चाहिँ अस्तिको नानीमा।
म निस्किन्छु पनि मेयर सर।
ल, म अहिले गणेशजीलाई बोलाइहाल्छु ल।
ल, अनि त्यो सँगसँगै त्यो माथिको पनि प्रोसेस सफा ल।
म अहिले म अहिले
त्यो मेलाभन्दा अगाडि गरियो भनेदेखि मात्रै त्यसलाई
ए, त्यो हुन्छ हुन्छ हुन्छ, गर्नु। ल बस्नु। के लेखिदियो?
उठाएको छैन, सकियो भन्ने हो।
ल लिनुहोस्, त्यो जग्गामा लानु ल, माथि त्यो जग्गामा लानु, लेखिदिइसकेँ। यसो।
आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी मेयर हर्क साम्पाङज्यूको कार्यकक्षमा रहेका छौँ र विभिन्न ठाउँबाट सेवाग्राहीज्यूहरू आउनुभएको छ आफ्नो काम लिएर। र आदरणीय दर्शकबिनहरू, तपाईँलाई जे छ जस्ताको त्यस्तै तपाईँलाई देखाउन लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सबैको जे होस्, नमस्कार।
के अरे, तपाईँको त्यो हुँदैन काम काका? हेलो, कता हो तपाईँ? वेट, के छ?
त्यो यो अलिकति सडकको लागि।
गर्न सकिन्न होला यसपालि ल, छैन हौ पैसा सबै।
यो सर, यो यस्तो भयो कि होइन, त्यो बाटोमा दुई तिनचोटि मिटिङ राखेँ कि जस्तो थोरै मात्रै।
थाहा छ। मिटिङ मात्रै राखेर के गर्ने, पैसै छैन हाम्रो।
होइन, एकचोटि सुनिदिनु न, थोरै मात्रै उभिने भयो, 15-20 मिटर होइन।
सबै सकिसक्यो।
अनि हो, त्यसमा 10 लाख तपाईँले अनि हामीले
27,90,000। के भनेर लेखिदिएको छु मैले। हालिसकेर छ त, अनि के चाहियो त अरू?
होइन, त्यो उँधो थाल्नु भयो क्या, उँधोकोले पनि विरोध गर्छ, उँधोको।
त्यो त वडाको।
जति पुग्छ त्यति गर्ने हो ल।
होइन, हामीले पनि पैसा
पैसा भए त म तपाईँहरूले 1 करोड दिन्थेँ, के छ र, मेरो बुझेको होइन।
यस्तो मैले भन्नु खोजेको चाहिँ हामीले त्यहाँ
मैले बुझेँ, के अरे पुरै भएन, केही अपुग भयो भन्नु खोज्नु हो।
होइन, हामीले पनि पैसा हाल्ने।
हाल्नु न त।
27 लाखमा जस्तो हामीले 12 90 त्यहाँ छ होइन, 90।
मैले 10 लाख लगाइदिएको छु, वडाले कति लगाइदिएँ?
हामीले 12 90 उठायौँ। अन्त 5 लाख जति मात्रै नपुग्ने भयो क्या।
हो, अब त्यो 5 लाख अर्को साल गरौँ न, होइन, यसो गरौँ न ल।
त्यो तिन चार
यस्तो छ नि त सर, के छ भने नि, मैले तपाईँहरूलाई 10 लाख दिइसकेको छु होइन, तपाईँहरू मात्रै हो त?
होइन।
होइन नि त, हो यो चिज यत्तिकै हुन्छ कि मेरो यहाँ सबैजना मागै लिएर आएको हेर्नु न, प्रत्येक दिन छ होइन, त्यसले गर्दाखेरि हो क्या, प्रत्येक दिन 1 करोडको माग आउँछ यहाँ होइन, कसरी धानेको छ होला, विचार गर्नु न।
थोरै रहने, डिस्टेन्स थोरै रहने भएर।
रहन्छ। फेरि नेक्स्ट इयर गर्ने, नेक्स्ट इयर होइन, त्यसरी जाने हो नि त, बहुवर्षीय योजना भन्छ कि। ल ल हुन्छ, मैले दिइसकेको छु, यसलाई कार्यान्वयनमा लैजानुहोस् है, ढिलो हुन्छ फेरि पछि।
पछि त्यो पनि फेरि पैसा सिद्धि जान्छ अनि नगरौँ भन्नेतिर जान्छ। फेरि पनि कुरो त त्यसो भयो।
त्यतिमै गर्दै बेला।
त्यसो हुन्छ कि ढिलो नगर्नु ल, होइन?
ठिक छ, हुन्छ हुन्छ। होइन, त्यो पनि हो, फेरि अब त्यहाँ धेरै बसेपछि एकचोटि फेरि रिक्वेस्ट
तल्लो डोला माथिल्लो
समस्या
गरिहेर्छु भन्ने कुरा
डोला।
त्यस्तै छ, हुँदैन समस्या।
हुन्छ नि त, त्यही भएर
के अरे यसो गर्नु, के अरे यसो यसो गर्नु, दुईटा गोला बनाएर यसो गरी पठाउनु, होइन?
तल्लोपट्टि र माथिल्लोपट्टि जताबाट।
सुन्नु न, 1 र 0 लेख्नु, जसले 1 पर्छ त्यसबाट गर्नु, 0 पऱ्यो भाग्य नै तेरो यति रहेछ भन्नु। ल ल ल, त्यही
ल मेयर सरले त्यही भन्नुभएको
अर्को वर्षदेखि अब
हो, म त त्यसरी नै
ल।
तपाईँलाई धन्यवाद भन्नु।
गर्ने हो। हुन्छ हजुर, है ल, हस्, मैले दिइसकेको छु नि। ल्याउनु त, के हो, के हो यो? कहाँ? ए ल ठिक छ, ल ल लिनुहोस् ल, हस्, thank you. के छ ल्याउनु? नयाँ पानी जोड्नै पर्ने भयो। ओके, कहाँ हो घर? सिधा बस्नु, सिधा।
एकछिन उता बस्नु।
ल दिनु। लु आऊ, के भयो, के भयो भाइ? कुन चाहिँको? बिपीको नबनाउने अहिले, पैसा आएको छैन, पैसा आएको छैन, हुँदैन हुँदैन। खै यता ल्याउँ, यो यहाँ राख्नु, ल पैसा दिन्छ उसले अनि मात्रै। ल बिपीको केही पनि नगर्नु
यो धारा र
है। 1 करोड बाँकी छ, आउनु पर्ने नि पैसा, पैसा चाहिँ आउँदैन, हावामा सर्भिस दिएको छ, दिएको छ। के हो यो?
घर नम्बर।
अच्छा खोइ त राय, यहाँ राय लेखिदिन्छ, राय लेखिदिन्छ, ल राय लेखिदिन्छ। तल जानुहोस्, त्यो लेप्चे हालेको ठाउँमा राय लेखिदिनु अरे भन्नु।
ए हुन्छ।
नमस्कार हजुर। हजुरले एउटा उपभोक्ता समिति गठन गरिराख भन्नुभएको थियो माथि दिएर
कहाँ कहाँ किन? खोइ के हो यो?
उपभोक्ता समिति गठन गरिराख भन्नुहुन्थ्यो। यो छ नि, हजुरले एउटा एस्टिमेट बनाइदिनु भएको थियो नि, सायद यो कागज यहाँ पनि होला, मैले फोटोहरू सहित दिएको थिएँ हजुरलाई।
अच्छा अच्छा, यो के को लागि बनाएको उपभोक्ता समिति सर?
यो त्यही खोला प्लम
एकैछिन ल, भन्नु त। ए ल ल,
ठ्याक्कै त्यो वडा कार्यालय छेउको पुलबाट उँभो जाने लगभग 75 मिटरको होला। हजुरले एकचोटि अस्ति एक्कासी प्लमको लागि नै एस्टिमेट बनाइदिनु भन्नुभएको थियो।
के को लागि हो? ए एस्टिमेट चाहिँ बनाएको छ, ठिक छ, गरौँला होइन।
हजुर बनाएको छ। अस्ति हजुरसँग सल्लाह नै भएको थियो, भएन भने त्यसलाई भए श्रमदानतिर नि ढल्काएर गर्नु पनि सकिन्छ कि बजेट छैन भने भन्ने कुरा मैले राखेको थिएँ हजुरलाई। एकचोटि हजुरले आएर यसो हजुर अनुगमन गरिदिए राम्रो हुन्थ्यो, गाउँको मान्छेले पनि आश गरिरहे।
ठिक छ, तर त्यो पनि के 12 मिटर किन्नै पर्ने रहेछ। हुन्छ, म हेर्छु हजुर, हेर्छु के गर्नु पर्ने।
त्यो फाइल चाहिँ माथि दिएको थिएँ, फाइल तल मेरो साहबसँगै छ भन्दै हुन्थ्यो। मैले त्यो चाहिँ पहिला लेखेको थिएँ कि हजुरलाई चाहिँ, हजुरले तोक पनि हालिसक्नु भएको थियो, लेखाबाट पनि भइसक्यो।
खोइ त मैले केही लेखेको छैन त।
होइन यहाँ चाहिँ उहाँ यस तोक चाहिँ यसमा छ, यहीँ छ अरे कागजमाथि किरण सरले भन्नुभएको, सरले विचाराधीनमा राख्नु भएको छ भनेर भन्नुहुँदै थियो किरण सरले।
वडा कार्यालयदेखि मासतिर कि तलतिर?
मासतिर जाने
तलतिर पनि भङ छ होइन, बाटो मुनि
त्यो भङ त अनि त्यहाँ सरकारले टालियो
होइन? त्यो त हामीले टाल्यो, त्यो त हामीले पनि टाल्या हो, यहीँबाट टाल्या हो।
स्वास्थ्यको छेउको भङ चाहिँ टालिसक्यो। हजुर हजुर,
त्योभन्दा तल बाटो मुनि पनि छ नि त, तल हाइवेदेखि मुनि।
त्यो चाहिँ अमर बस्ती ख हो, त्यहाँ छ। यसको चाहिँ फोटोसहित पठाइदिएको छु, अलिक गाह्रो छ हजुर त्यहाँ चाहिँ।
थाहा छ, पहिला अस्ति जाली लायौँ होइन,
जाली त्यो चाहिँ काहीँ काहीँ भत्केको ठाउँमा चाहिँ इमर्जेन्सी यसो टालेको जस्तो छ, त्यो पनि अब अर्को ताललाई त थाम्दैन फेरि।
जालीहरू लगायौँ।
सम्भव भए त यसो पहिला चाहिँ हामीले प्लम नै लगाएको थियौँ, त्यही प्लमबाट चाहिँ यसो जोडेर हजुरले 12 लाखसम्मको निकालिदिनु भएको थियो एस्टिमेट। यो बर्खाभन्दा अगाडि गर्न पाए चाहिँ गाउँ जोगिन्थ्यो कि भनेर।
खै भत्किएको थुप्रो छ, यहाँ अफिसमा बसिराख्नुपर्छ, के गर्ने गर्ने हो। ल एकचोटि योजनालाई भनिदिउँ न ल, यो तिनवटा कुराको कति लाग्छ त्यो हेरौँ कि, अनि मिस्त्रीहरू यतातिर तिम्रो यो खै के छ म्याम?
ए हुन्छ, हस् धन्यवाद।
यो अस्ति एउटा बुझाएको थिएँ नि मैले।
के को?
हाम्रो त्यो भक्तपुर महोत्सवमा हाम्रो नानीहरू गएको थियो। अनि त्यो के भयो भनेर।
के भएर? यो अलिक छिटो बनाउनु आउनु ल, के भएको हो? कहिले आएको नि यो?
अस्ति शुक्रबार।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरिकन तपाईँहरूलाई हामी धरान उपमहानगरपालिकाभित्र भइरहेको विकासका कुराहरू तपाईँलाई देखाउनेछौँ र त्यसै गरिकन पुरानो मोती भवनलाई भत्काएर नयाँ भवन निर्माण भइरहेको तपाईँलाई मैले धेरै भिडियोहरू देखाएको छु भने अहिले कस्तो अवस्थामा रहेको छ भन्ने विषयमा तपाईँलाई म देखाउन चाहन्छु। र त्यसै गरिकन आदरणीय दर्शकवृन्द, भर्खरै मेयर हर्क साम्पाङज्यू कार्यक्रममा निस्किसक्नु भएको छ होइन। धन्यवाद। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, मेयर हर्क साम्पाङज्यूको गाडी र उहाँ निस्किनु भएको छ, हामीले दृश्यमा देख्न सक्छौँ। यहाँ जेसिबीको पछाडि गाडी रहेको छ। कार्यक्रमको लागि मेयर हर्क साम्पाङज्यू यतिखेर निस्किनु भएको छ, हामी दृश्यमा देख्न सक्छौँ। यो पछाडि तपाईँलाई म नयाँ भवन निर्माण हुँदै गरेको दृश्य देखाउनेछु। दर्शकवृन्दहरू, यस्तो भइरहेको छ एकदम यहाँ हेर्नु तीव्र रूपमा धरान उपमहानगरपालिकाभित्र प्राङ्गणमा चाहिँ नयाँ भवन निर्माण भइरहेको हामी तपाईँलाई दृश्य देखाउन चाहन्छौँ। हेर्न सक्नुहुन्छ एकदम राम्रो भवन निर्माण भइरहेको दृश्य। आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। धमाधम निर्माण भएको दृश्य आदरणीय दर्शकवृन्द। यो चाहिँ धरान उपमहानगरपालिकाको प्राङ्गणभित्र यहाँ चाहिँ पुरानो मोती भवनलाई भत्काएर नयाँ भवन निर्माण हुँदैछ। आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। योभन्दा अगाडि भिडियो पनि तपाईँहरूलाई मैले बनाइसकेको छु र देखाइसकेको छु। आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर मेयर हर्क साम्पाङजीको कार्यकक्षमा सेवाग्राही आउनुभएको छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। हजुरको शुभ नाम?
शिव श्रेष्ठ।
हातमा ठ्याक्कै फाइल बोकेर आउनुभएको छ होइन। मेयर हर्क साम्पाङज्यूलाई भेट्नुको मुख्य उद्देश्य चाहिँ के रहेको छ हजुरको?
मेरो त बाटोको लागि हो सर, अरू त केही होइन। बाटो चाहिँ अलिकति निर्माण गरिपाउँ भन्ने मेरो चाहिँ अलिकति अब धुलो धेरै
बाटोको लागि?
हजुर, बाटो चाहिँ निर्माण गरिपाउँ भनेर चाहिँ आएको हो खास।
बाटो चाहिँ निर्माण गरिपाउँ। यो धरान कति नम्बर वार्ड तपाईँहरूको?
धरान 13 देवी मार्ग।
धरान 13 जय देवी मार्ग।
देवी मार्ग। देवी मार्ग।
कति फुटको बाटो हजुरको?
हाम्रो 33 फुट भनेको छ। अब आज नगरपालिकाज्यूले चाहिँ पठाउँछु, इन्जिनियर पठाउँछु भन्नुभएको थियो। अब के गर्नुहुन्छ?
बाटो चाहिँ टोटल बाटोको चाहिँ बजेट कति रहेछ, कति इस्टिमेट गर्नुभएको छ?
भन्नुभएको छैन, आज भन्ने भन्नुभएको थियो।
ए, यो पहिलोचोटि फाइल बुझाउँदै हुनुहुन्छ?
पहिलोचोटि हो, पहिलोचोटि हो। हामी त्यो त अहिलेसम्म छैन, पहिलोचोटि हो।
मेयर हर्क साम्पाङज्यूलाई भेट्नु भएको छैन अहिले?
भेटेँ।
भेट्नुभयो, के भन्नुभयो मेयर साहबले?
भेटेँ, अब म पठाउँछु भन्नुभएको छ।
हो, खुसी हुनुहुन्छ। अनि मेयर साहबको काम कस्तो लागिरहेछ हजुरलाई?
मलाई चाहिँ मेयर साहबको एकदम राम्रो लाग्छ।
के के काम हेर्नुभएको छ मेयर साहबले गर्नुभएको?
सब थोकै राम्रो लाग्छ।
श्रमदानमा?
पानीदेखि लिएर हामीले सुरुदेखि नै श्रमदान पनि गरेको छौँ। यो पहिला सुरुकै पानी भनेको हाम्रो सर्जो खोलाको सिरानी हामीले सुरुदेखि नै श्रम गरेको छौँ हामीले।
जस एकदम खुसी हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूको काम देखेर
मेरो घर अगाडि नै बाटो त्यहीबाट पाइप आएको छ।
हस् त, ल धन्यवाद, धन्यवाद।
अब आइहाल्छु, ल आइहाल्छु म, अब एक आइ नै हाल्छु म, अब आइ नै हाल्छु।
सर, यहाँ ढुङ्गा चाहिँ छुटेछ, ढुङ्गा मात्रै ल्याउनु न सर।
ढुङ्गा त छ त,
छैन, सिमेन्ट बालुवा बिक्री
ढुङ्गा त आफै ल्याउने हो नि त खोलाबाट।
हुन्छ।
आइदिएला, आइहाल्छु।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.